होइन हौ मदन बहादुर दाजु, यो संसदीय प्रणाली राष्ट्रपतीय पद्धति भन्ने यो कुरा छ नि। होइन हौ।
लाउरे दाइ, तपाईँको पछाडि पुच्छर छ।
कसले हाल्यो? कस्तो बिचरा मदन बहादुर त्यस्तो छैन, सोझो छ, त्यही पनि पढाइरहेछ।
हरिबहादुरले हालेको।
फटाफट कुरा गर्छस् तैँले देखाएको छस्। ए मूर्खै मूर्ख बस्ने ठाउँमा हामी जस्तो मान्छे बसेर हुन्छ? न भोक लाएर नआएको हो कि टिफिन खाउँ? आएन, भोक लाएर नआएको पनि होइन रहेछ। ए सिस्टर, नेपालको संविधान 2080 सालसम्म लेखिसक्नु पर्ने हो।
कति कराइराखेको, कर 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 गरिरहेको छ। आफू चाहिँ लेख्दैन, अरूलाई पनि लेख्नु दिँदैन, आफू पनि लेख्दैन, करा करा गर्छ। कति डिस्टर्ब गर्नु पर्यो।
कोही आफ्नो भएन, पनि भएन, कोही भएन, हुँदा हुँदा प्रश्न सुद्धा आफ्नो भएन।
यो आउने पल्ट नि, आउने बेलामा यो एक बोतल रक्सी ल्याइदिनु होला।
रक्सी?
हजुर, यो आमाले।
कसलाई रक्सी? ए
हजुर, हाम्रो यो कान्छा पनि छ कि।
ए तिमीले खाएको जस्तो छ अहिले?
यो बोतल रक्सी ल्याइदिनु होला। अहिले थोरै खाएको छ।
थोरै खाएको छ, गन्ध आइरहेछ मलाई।
हजुर, थोरै यो लुकाइदिनु होला, एक बोतल मात्रै आउनु पल्ट हुन्छ कि हुन्न? ल
ल जान्छु ल अहिले चाहिँ। रक्सी त ल्याउन मिल्दैन मैले त।
थोरै
रक्सी ल्याउनु मिल्दैन नि त। यस्तो सानो बच्चाले रक्सी कहाँ खान्छन् त?
एउटा क्वार्टर ल्याउनु, क्वार्टर।
झन् क्वार्टर खान्छन् त?
खान्छ त क्वार्टर त, अहिले क्वार्टर त पुलिसहरू पनि खान्छ।
हो र?
हजुर।
पुलिसहरूले खाएको कहाँ देखेको नि?
मैले त काठमाडौँमा देखेको, काठमाडौँमा पनि यो ठुल्ठुलो मान्छेहरू, पढाउने मान्छेहरू छन्, राति त थोरै थोरै बेर त खान्छ नि त, हो नि?
हो।
हजुर।
अनि यति सानो मान्छेले रक्सी खान कसरी सिकेको नि?
यो हामी त सानो पनि खान्छ नि त, रक्सीले सानो सानो यो दुध खाने बच्चा पनि थोरै थोरै खान्छ।
मारो मुझे मारो।
ल पहिला त खाँदैन थियो नि त।
पहिला खान्थ्यो, यो आजभोलि अब यो खान सिकेको।
पैसा खाएर पनि समाज भाँड्ने काम गर्नुहुन्छ कहीँ? कस्तो मान्छे यो?
हेर हरिबहादुर, तँलाई चाहिँ एकचोटिलाई चाहिँ मैले छोडिदिन्छु, फेरि पनि यस्तो काम गरिस् भने चाहिँ तेरो फेरि चार पाटे मुडेर गाउँबाटै निकालिदिन्छु नि तँलाई फेरि मैले।
यसलाई त्यतिखेर सुँगुरको पाठा पनि झुन्डाएर पठाइदिनुपर्छ।
मलाई चार पाटे मुडेर सुँगुरको पाठो झुन्डाइदियो भनेदेखि त म त हजामकहाँ गएर सबै चार पाटे मुडेको कपाल मिलाउँछु, अनि सुँगुरको पाठो त मजाले तेल हालेर भुटेर खाइदिन्छु म त।
मान्छे जसलाई पनि धोका खाइदिने रहेछ।
ल ल ल, के भयो? मेरो त उहाँ स्वास्नी एक्लै चाहिँ लुगाको डङ्गुर छ, मलाई त उसकै माया लगाइरहेछ, म त खोलातिरै जान्छु। त्यसो गरेर कसो होला?
होइन हौ, त साह्रो फटा त भाग्न खोज्छस्।
के भयो?
होइन हौ हरिबहादुर, तैँले मदन बहादुर दाजुको बुहारीको त्यो पानी भरेर गाग्रो चाहिँ तैँले किन माथि फ्याँकिस् त?
कुन गाग्री?
ए हरिबहादुर, तिम्रो लोग्ने स्वास्नी खोलामा बसेर लुगा धोइरहेको हो कि होइन?
हो।
त्यो बेलामा मेरो बुहारीले गाडी लिएर पानी थाप्न आएको हो कि होइन?
है सम्झिन्छु है। हो हो, आएको थिएन, आएको थिएन, हो।
अनि त्यो पुरानो कुरा गइसकेको कुरा कोट्याएर हाम्रो बुहारीले खोजपेच गरेको हो कि होइन?
मैले होइन, मेरो स्वास्नीले हो।
अनि 30 हात माथि गाग्री हुर्याएको हो कि होइन? उही यहाँ गरेर अनि किन हुर्याएको त?
हो।
कुन गाग्री? कुन गाग्री कुरा गर्छ?
अरे तिमीहरू लोहनी स्वास्नी लुगा धोइरहेको हो कि होइन?
हो भने।
अनि त्यो बेलामा गाडी लिएर पानी थाप्न आएको हो कि होइन त मेरो बुहारी?
हो भन्छु त।
हो, अनि त्यो खोजपेच गरे हो कि होइन?
हो।
अनि गाडी 30 हातमाथि किन कोही यहाँबाट हुर्याएको त?
कुन गाग्री?
Mobbing like a motherfucker stuck. Can you put your middle finger out the window, get fucked off? Liquor, get loaded, can't control it, nigga, pass me the blunt.
अब यो मदन बहादुरले गाविस अध्यक्ष कति दिन खाँदो रहेछ, हामी पनि त हेरौँला नि।
अब त दाइ त्यो मदन बहादुरले गाविस अध्यक्षबाट राजीनामा दिइहाल्छन् दाइ।
अनि त्यसपछि त हरबहादुर दाइको पालो त हो नि दाइ।
म गाविस अध्यक्ष भएँ भनेदेखि त यो गाउँलाई त म त स्विजरल्यान्ड जस्तो बनाइदिन्छु। त्यसो गरे कसो होला?
एकदम राम्रो हुन्छ दाइ, एकदम राम्रो।
स्विजरल्यान्ड भन्ने कस्तो छ?
खोइ दाइ।
Still Snoop Dogg and D.I. Guess who's back? Still doing that, Andre.
तपाईँ गाविस अध्यक्ष भइदिएको भए त माओवादीले पनि केही गर्दैन थिएन होइन दाइ?
माओवादीले त्यस्तो गर्ने हिम्मत कहाँ गर्छ र? माओवादी त हरिबहादुर भनेपछि थर्र थर्क मान भएर काम छ। माओवादी त हरिबहादुरको घरको बाटो त हिँड्न डराउँछ।
We mash up the place, turn up the bass and make them all have fun.
जे भए पनि माओवादी भने त माओवादी नै हो नि। म त मान्छु बा माओवादीले, मलाई चाहिँ एकदम डर पनि लाग्छ, म त इज्जत पनि गर्छु। लाल सलाम है।
के छ हरिबहादुरजी?
हजुर ठिक छ,
आराम होइन त? नमस्कार हरिबहादुर सर।
तपाईँहरूले त मान्नुपर्छ बा, न घाम बनाएको छ न पानी बनाएको छ, देशको लागि दौड्या छ दौड्या छ। यसो पानी सानी के खाएर जानुहुन्छ कि? त्यसो गऱ्यो भने कसो होला? त्यसो भन्दा पो त।
हरिबहादुर, तिमी मसँग रिसाएर के गर्ने? मसँग नरिसाउ। हेर, अब म त यसपालि अब चुनावमा उठ्दिनँ भनेर बसेको थिएँ। अब मेरो पार्टीको निर्णय हो यो, मेरो निर्णय होइन। अब पार्टीले उठाइदियो, जनताले जिताइदियो, अब के गर्ने अब मैले?
हो, जनताले जिताइदियो, धाँधलीले जितायो भन्न, धाँधलीले धाँधली गऱ्यो भनेदेखि त हाम्रो घरमा आउने त्यो पाङ्रे कुकुरले पनि चुनाव जित्छ।
यो मासु सासु खान छोडिसकेँ मैले। उताले।
हो, छोड्नुपर्छ, म पनि छोडिदिन्छु। यो दाँत हुन्जेलसम्म खान्छु है, यो दाँत झरेपछि म पनि माछा मासु सबै खानु छोडिदिन्छु।
झुटो होइन यो कुरा साँचो छ।
ओहो, हाम्रो भैँसीको के हो यो? दुध दिँदैछ भैँसीले अझै।
तिम्रो भैँसीले कहाँ दुध दिनु नि? तिम्रो भैँसी त बुढी भइसकी, लट्ठी टेकेर हिँड्छ हिजो आज। तिम्रो भैँसी त घाँस र परालै छुट्याउन नसक्ने भइसकेको थिए। मैले भेटनरी डाक्टरलाई देखाएर जचाएर अनि आँखामा चस्मा लगाइदिएको छु। हिजो आज तिम्रो भैँसीले चस्मा लगाएर हिँड्छ।
अनि बाख्रा नि बाख्रा?
बाख्रा तिम्रो बाख्रा त पहिले गए एउटा कहाँको एउटा बोको आएछ, अपरिचित बोको, त्यसमा सुट्टा पहिले गइ।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो।
कस्तो होटलमा लिएर आएर थुपारिदिएर राखिदिए। ए होटलको नाम चाहिँ उज्यालो होटलले, भित्र हेऱ्यो भने पहेँलो छ। यो होटलको नाम त जन्डिस होटल भनेर राखेको हुन्छ।
होइन भने आफै घर छोडेर गए हुन्छ। म त अब ससुरा ससुरा पनि भन्दिनँ।
ए त्यसो भए के भन्छौ त मलाई? देवर भन्छौ कि भाइ भन्छौ? तर म छुट्छु, म त भयङ्कर पावर भएको मान्छे हो नि म त। ए विद्युत प्राधिकरण भन्दा मसँग धेरै पावर छ।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो।
अनि नमस्ते, शराबी सिद्ध।
यो हरिबहादुरले
पिकनिक खान जाने भनेर श्राद्ध खुवाउन लिएर आएर रहेछ हामीलाई।